विक्रम सम्वत 2018 सालमा 10 शैय्याको त्रिचन्द्र अस्पताल धरानमा स्थापना भएको हो, जसलाई पनि धरान अस्पताल भनियो। यो अस्पतालका कारण स्वास्थ्य उपचारका लागि आसपासका जिल्लाहरूबाट मानिसहरू धरान आउन थाले। पछि विक्रम सम्वत 2026 सालमा यो अस्पतालमा जगन्नाथ डेड राज मातृ सेवा सदन समेत थपियो। तर क्षेत्रीय अस्पतालको नाममा दुवै अस्पताललाई कोल्याप्स गर्ने काम गरियो। हाल धराने जनताले सरकारी अस्पतालको रूपमा धरान अस्पतालको माग गरिरहेका छन्। धरानलाई स्वास्थ्य केन्द्रमा स्थापित गर्ने काममा ब्रिटिस भर्ती केन्द्र अन्तर्गत गोर्खा सैनिकका परिवारहरूको स्वास्थ्य उपचार गर्ने उद्देश्यले विक्रम सम्वत 2010 सालदेखि सञ्चालित 75 शैय्याको ब्रिटिस मिलिटरी हस्पिटलको महत्त्वपूर्ण योगदान रहेको छ। गोर्खा सैनिकका परिवारको नाममा स्थापना गरिएको भए तापनि मिलिटरी हस्पिटलले मानवीय नाताले आसपासका बिरामीहरूको निःशुल्क उपचार गरिदिन्थ्यो। विशेष गरी हड्डी भाँचिएका र सर्पले टोकेका केसहरूमा सिधै उपचार गरिन्थ्यो। विक्रम सम्वत 2045 सालमा ब्रिटिस भर्ती केन्द्रसँगै यो हस्पिटल पनि उठेर गए पनि धरानमा रहेको ब्रिटिस वेलफेयर अफिसले ब्रिटिस गोर्खा भूतपूर्व सैनिकका परिवारहरूलाई निःशुल्क उपचार सेवा दिइरहेको छ।
यो वेलफेयर अफिस चाहिँ 1900, अङ्ग्रेजी मितिमा भने 1969 सालदेखि चाहिँ पक्का चल्न थालेको हो। यो चाहिँ हाम्रो ब्रिटिस गोर्खा भूपूहरूको लागि, विशेष गरी साह्रो गाह्रोमा परेको भूपूहरूलाई अलिकति केही राहत दिने उद्देश्यले खडा भएको अफिस हो। तर यो पक्कामा चाहिँ यो एउटा गोर्खा वेलफेयर ट्रस्ट भन्ने बेलायतको एउटा छुट्टै च्यारिटी संस्था हो। यो च्यारिटी संस्थाबाट चलेको हो। तर यसमा ब्रिटिस सरकारको अथवा मिनिस्ट्री अफ डिफेन्स, MOD भनिन्छ, उहाँहरूको पनि हात छ। हामी एक किसिमले उहाँहरूसँग बिहा भएको छौँ भन्नु पर्यो, म्यारिज छ।
यसको टार्गेट चाहिँ हजुर के हुन्छ भने हाम्रो जति पनि भूपू, एक्स ब्रिटिस गोर्खासका भूपू सैनिकहरू छन्, पूर्वी क्षेत्रमा जुनै ठाउँमा बसे तापनि यो चाहिँ एउटा की एडब्लुसी हो धरान। अनि यहाँनिर चाहिँ पूर्व क्षेत्रबाट जति पनि हाम्रो एक्स भूपूहरू आयो भने हामीले उहाँहरूलाई जति पनि मेडिकल सम्बन्धी सहायता गर्ने कोसिस गर्छौँ हजुर। यस एडब्लुसीमा हामीले खालि प्राइमरी केयर, प्राथमिकता जुन चाहिँ चिकित्सा मात्रै दिन्छौँ। अनि यदि हाम्रो यहाँको डक्टरले हेरिसकेको बापत उहाँहरूलाई हामीले फ्री मेडिकल पनि सप्लाई गर्छौँ। यदि उहाँहरूलाई अलिक ठुलै रोग लागेको सम्बन्धमा हामीले चाहिँ उहाँहरूलाई तल हाम्रो की एडब्लुसी भन्छ, बीपी कोइराला हौ, त्यहाँनिर हामीले उहाँहरूलाई रेफर गर्छौँ हजुर। अनि त्यो चाहिँ सेकेन्डरी मेडिकल केयर भयो हजुर। धरानमा रोगीहरूलाई हामीले उपचार नगर्नु सकेको खण्डमा ती रोगीहरूलाई चाहिँ हामीले काठमाडौँसम्म पठाउने प्रयास गर्छौँ हजुर।
जस्तै हाम्रो सर्भिसमा भएको भाइहरूको लागि, उहाँहरूको यहाँनिर आमा बाबुहरू परिवारमा कोही दुख बिमार भयो भने, कोही ठुलो अरू घटनाहरू भयो भने हामीले तुरुन्त नै खबर पठाउने हाम्रो जिम्मा आउँछ। त्यो बाहेक अब उता पल्टनमा हुँदाखेरि नै उहाँहरू अब युद्धमा गएर युद्ध मैदानमा केही चोटपटक लाग्यो भने हामी नै हो यहाँ उहाँहरूलाई खबर दिने, काम गर्ने। साथै पेन्सन पनि अझै पनि हामीले बाँडिदिन्छौँ गाउँठाउँमा हो भने चाहिँ। यहाँ सहरिया एरियामा चाहिँ जस्तै पेन्सन अफिस छुट्टै छ। अहिले हालमा चाहिँ 19वटा हजुर। त्यसमा दार्जिलिङमा पनि एउटा छ, र त्यो गन्यो भने चाहिँ 20वटा वेलफेयर सेन्टरहरू सञ्चालन भइरहेको छ हजुर हालमा। यो धरानको वेलफेयर अफिस चाहिँ पूर्वको सबसे ठुलो क्षेत्र हो। विशेष गरी हामीले सेवा चाहिँ दुई किसिमले दिँदैछौँ। सबभन्दा पहिलो र हाम्रो मेन एम चाहिँ यो इन्डिभिजुअल एड भन्छौँ हजुर, व्यक्तिगत सहयोग। त्यहाँदेखि उब्रेको अलिकति पैसाले सामाजिक सहयोग पनि गरिन्छ हजुर, समाजलाई। पेन्सन नभएको भूपूहरूलाई एउटा च्यारिटी पेन्सन जस्तो, अब यो सर्भिस पेन्सन होइन हजुर, कम्प्लिटली टोटल्ली डिफरेन्ट हो, च्यारिटी पेन्सन दिँदैछौँ।
र विक्रम सम्वत 2026 सालमा धरानमा स्थापित भारतीय पेन्सन पेइङ क्याम्पले पनि भारतीय गोर्खा भूतपूर्व सैनिकका परिवारहरूलाई निशुल्क उपचार सेवा प्रदान गरिरहेको छ। ब्रिटिस भर्ती केन्द्रसँगै ब्रिटिस मिलिटरी हस्पिटल उठेर गएपछि विक्रम सम्वत 2046 सालमा उक्त ठाउँमा क्षेत्रीय अस्पताल सञ्चालन गरियो। अन्ततः विक्रम सम्वत 2050 सालमा 75 शैय्याको क्षेत्रीय अस्पताललाई समेत समाहित गरी भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गरियो। हाल यो नै धरानलाई स्वास्थ्य केन्द्रको रूपमा उभ्याउने मुख्य मेरुदण्ड बन्न पुगेको छ, जहाँ दक्षिण एसियाली स्तरीय अस्पतालका साथै मेडिकल कलेज र डेन्टल कलेज समेत सञ्चालित रहेको छ। धरानमा खोलिएका सयौं मेडिकल हल, औषधि पसलहरू र दाँत, आँखा, नाक लगायत विभिन्न स्वास्थ्य केन्द्रहरूले पनि धरानलाई स्वास्थ्य केन्द्रको रूपमा सघाउ पुर्याउँदै आएको छ।
1999। हालसम्म छ ब्याच डेन्टल ग्रेजुएटहरू यहाँबाट निस्किसकेको छ। यो सबभन्दा पहिलो पुरानो नेपालको सबभन्दा पहिलो डेन्टल कलेज हो। र प्रत्येक वर्ष 40-40 जना भर्ना लिन्छ र हामी यहाँ डिफ्रेन्ट विषयहरू हुन्छ डेन्टलमा, अरू मेडिकल सब्जेक्ट जस्तै।
अब हाम्रो हस्पिटलमा चाहिँ बेसिकली यो चाहिँ एउटै अब इस्टर्न नेपालमा भनौँ न, एउटा अब टिचिङ हस्पिटलको रूपमा हाम्रो एउटा एउटै मात्रै हो भनौँ अहिलेसम्ममा चाहिँ। र यहाँ चाहिँ हाम्रो नौवटा अलग अलग विभागहरू छन्, खासमा 10वटा हो, तर अहिले चाहिँ एउटा डिपार्टमेन्टमा चाहिँ एकजना फ्याकल्टी नहुनु भएको कारणले गर्दाखेरि नौवटा छ अलग अलग हाम्रो। अब त्यसमा चाहिँ तपाईँको सुरुबाट भन्नुपर्दाखेरि जसरी तपाईँको सुरुमा पेसेन्ट आउन साथ ओरल मेडिसिन एन्ड रेडियोलोजी भन्छौँ हामी। त्यहाँ चाहिँ बेसिकली अब तपाईँको अब जाँच हुन्छ र पेसेन्टलाई के समस्या छ त त्यो पत्ता लाग्छ। त्यो आधारमा चाहिँ त्यहाँबाट अलग अलग विभागहरूमा त्यहाँबाट पेसेन्टलाई पठाइन्छ। अब त्यस पछाडि अब जस्तो अर्को विभाग भनौँ, त्यो चाहिँ oral surgery and maxillofacial surgery भन्छौँ हामी बेसिकली त्यसलाई है। त्यहाँ चाहिँ अब तपाईँको दाँत सामान्य रूपमा हेर्दाखेरि दाँत निकाल्ने विभाग हो त्यो, होइन, किराले खाएको वा अब अरू कुनै समस्याको कारणले गर्दाखेरि दाँत निकाल्नुपर्ने विभाग हो। तर त्यो बाहेक त्यहाँ अरू धेरै कामहरू हुन्छ, जस्तो अब तपाईँको सर्जरीहरू भयो, होइन, जुन चाहिँ नि तपाईँको अब बेहोस गराएर पनि गराइन्छ, ओटीमा अपरेसन थिएटरमा लगेर गरिन्छ भने अब सानोतिनो अब स्प्लिन्ट भन्छौँ हामी, फ्र्याक्चरहरू हुन्छ, तोडफोड भएको हुन्छ, सुन्निएको हुन्छ, बेसिकली जति पनि एक्सिडेन्टको केसहरू हुन्छ त्यो सबै चाहिँ त्यही विभागमा जान्छन् बिरामीहरू। र त्यहाँ गएर चाहिँ अब कम्प्लिट ट्रिटमेन्ट भनौँ न, रिहेबिलिटेसनको काम हुन्छ। जस्तो अब कम्प्लिट पुरै पनि दाँत लगाउँछौँ हामीले माथि तलको, होइन। त्यो बाहेक अब क्राउन भन्छौँ, अब जस्तो अब एउटा दाँतमा टोपी लगाउने कामहरू पनि हुन्छ। मेन चाहिँ अब दाँत पुरै र एउटा केही हदसम्म दुई चारवटा दाँत अब खसेको पनि लगाउन सकिन्छ भने कम्प्लिट दाँत पनि हामीले फिट गर्न सकिन्छ है। दाँतको सरसफाइको काम हुन्छ। र त्यो बाहेक चाहिँ गिजा सम्बन्धी सर्जरीहरू भयो, होइन, कसैको अब बेसी अब गिजा देखिने हुन्छ, कसैको अब गिजाहरू छोटो भएको हुन्छ, हड्डी देखिएको हुन्छ, त्यो सबलाई मिलाउने ओर्ने काम हुन्छ। त्यो चाहिँ अब त्यति बुझेका हुँदैनन् मान्छेहरूले। दाँत भर्नेदेखि लिएर अब आरसिटी भन्छौँ हामी, रुट क्यानाल ट्रिटमेन्ट, जहाँ चाहिँ जरैदेखि अब एकपल्ट किराले खाएर नसा छोइसके पश्चात चाहिँ त्यो दाँतलाई यतिकै छोड्न मिल्दैन, किनभने भित्रभित्रै त्यो इन्फेक्सन सरेर गएर हड्डीको थ्रु पाकेर बाहिर आउनु पनि सक्छ, त्यसलाई तुरुन्तै उपचार गर्नुपर्ने हुन्छ, होइन। अनि त्यो सब चाहिँ त्यही विभागमा हुन्छ, प्लस क्राउनहरू लगाउने त्यो सब काम पनि त्यसमा हुन्छ। बेसिकली भर्ने विभाग हो, दाँत भर्ने चाहिँ त्यो कोठामा हुन्छ। बाङ्गोटिङ्गो दाँतहरू, नमिलेका दाँतहरू, बेसिकली 14देखि 15 वर्षभन्दा माथिको को काम चाहिँ त्यहाँ हुन्छ, होइन। त्यो बाहेक अब अरू त्यहाँ केही पनि हुन्छ भने त्यो चाहिँ सिम्पल तपाईँको तार लगाएर जुन देख्नुभएको होला, नर्मली मान्छेहरू हिँड्छन्, होइन, त्यो बाहेक पनि अब तार लाउनु मात्रै होइन, हड्डीलाई पनि अब तपाईँले दायाँ बायाँ सारेर अब त्यो चाहिँ ओरल सर्जरी जुन मैले पहिला भनेँ त्यो दुईवटा विभागसँग मिलेर चाहिँ त्यो काम पनि गर्न सकिन्छ, होइन। अब बच्चाहरूको सम्पूर्ण जति पनि ट्रिटमेन्टहरू मैले अहिले भनेँ त्यो सबै यही विभागमा हुन्छ। अहिलेको लागि चाहिँ अब हाम्रो विभागमा 14देखि 15 वर्षसम्मका बच्चाहरू आउँछन्, होइन। यहाँ सुरुमा आउने भने पहिलो उमेर भनेको एक दिनको बच्चा, एक दिन जन्मेको बच्चा पनि आउँछ। त्यो चाहिँ किन आउँछ भने मुखमा तपाईँले देख्नुभएको होला ओठहरू काटिएको, भित्र तालुमा प्वाल परेको, होइन, त्यस्तो खालको बच्चाहरू जुन चाहिँ जन्मेपछि डाइरेक्ट पेडियाट्रिक्सबाट हामीलाई रेफर गरिदिन्छन् उनीहरूले, किनभने बच्चाले दुध खान सक्दैन सुरुको अवस्थामा। पहिलो भिजिट चाहिँ बच्चाको 1 वर्षमा चाहिँ हुनु एकदम जरुरी हुन्छ, ताकि हामीले सुरुदेखि नै केही समस्या नभइकन बच्चा आइदियो भने पो उनीहरूलाई बताउन, सिकाउन, देखाउन पाइन्छ। अब दुखेर समस्या भएर पाकेर फुलेर आया भएर आएको बेलामा त हामीले ट्रिटमेन्ट गर्नु पर्दा त उसलाई जहिले पनि एउटा नेगेटिभ इम्प्याक्ट पर्छ बच्चालाई कि ए दाँतको अस्पतालमा जानु भनेको त दुख्ने रहेछ, किन दाँत निकाल्नुपर्ने हुनसक्छ, कोही बेला कोही बेला सुई लाएर सफा गर्नुपर्ने हुनसक्छ। त्यो एउटा गलत उसलाई एउटा मेसेज जान्छ होइन। त्यो नहोस् भन्ने हिसाबले चाहिँ हामी कमसेकम सुरुको वर्षमा फर्स्ट बर्थडे बच्चाको जुन हामी भन्छौँ त्यति बेलासम्म चाहिँ पहिलो भिजिट चाहिँ डेन्टलमा हुनैपर्ने हुन्छ बच्चाको भन्छौँ हामी होइन। उनीहरूको ट्रिटमेन्ट मात्रै नभएर उनीहरूलाई कुन तरिकाले ट्रिटमेन्ट दिने, उनीहरूलाई एउटा हामीले भोलि गएर ट्रिटमेन्ट सकेर राम्रो ट्रिटमेन्ट दिनु मात्रै हाम्रो उद्देश्य होइन। भोलि गएर त्यो बच्चा खुसी साथ फर्केर आउनु पनि सक्नु पऱ्यो। हामीले सिकाएको कुरोहरू त्यो घरमा त्यसलाई फलो हुन सक्नु पऱ्यो, आमा बाउले बुझिदिनु पऱ्यो। त्यो एउटा पोजिटिभ एटिट्युड जुन भन्छौँ हामीले, त्यो उनीहरूको मन मस्तिष्कमा त्यो राखिदिन सक्नुपर्ने हुन्छ होइन। सो त्यतातिर हामी बेसी ध्यान लाग्ने हुन्छ। र त्यो बाहेक अब अर्को हामीले हेर्नु पर्दाखेरि एउटा ओरल प्याथोलोजी भन्ने पनि हाम्रो एउटा विभाग छ होइन। त्यहाँ चाहिँ बेसिकली अब तपाईँको अब यो ऊ जस्तै हो, जुन प्याथोलोजी तल जेनरल हाम्रो प्याथोलोजी हुन्छ त्यही नै जस्तो हो। अब र अर्को जुन एउटा विभाग छ फोरेन्सिक ओडोन्टोलोजी भन्ने पनि छ, जुन मैले भने हाम्रो फ्याकल्टी अहिले हुनुहुन्न। त्यो चाहिँ बेसिकली अब त्यो मृत्यु पश्चात भनौँ न, अब त्यो अब यहाँ हामीले हेर्ने भनेको चाहिँ दाँतसँग रिलेटेड स्ट्रक्चरहरूको चाहिँ अब त्यसको के कस्तो चेन्जेसहरू छ कस्तो छ भन्ने कुरा चाहिँ त्यो विभागबाट गराइन्छ। मेन चाहिँ यति नै हो।
अब नगरपालिकाले राखेकोमा सहरी स्वास्थ्य केन्द्र भनेर भन्छन्। त्यहाँ चाहिँ परिवार नियोजनका अस्थायी साधनहरू अनि बच्चाहरूलाई खोपहरू अनि त्यसपछि झाडा पखालाहरू अनि त्यसपछि निमोनियाको औषधिहरू, फर्स्ट एडको प्रायः सबै औषधिहरू पाउँछ। जम्मा 9वटा जुन हाम्रो स्वास्थ्य दिने सेवाहरू छन्। हाम्रो नगरपालिका चाहिँ 19वटा वार्डहरू छन्। हरेक वार्डमा चाहिँ एउटा त्यस्तै सहरी स्वास्थ्य केन्द्र होस् भन्ने हाम्रो मूल्य मान्यता धारणा हो, जसले गर्दा चाहिँ त्यो सम्बन्धित वार्डको व्यक्तिहरू सम्बन्धित वार्डबाटै सेवा लिने र अलिक कडा खालको चाहिँ अनि यहाँ सेन्टरमा पठाउने भएदेखि राम्रो हुन्थ्यो कि भन्ने सोच राखेका हो।
हामीले सुरुवात चाहिँ खालि ल्याबबाट सुरु गरेका थियौँ। एउटा हाम्रो ब्लड र युरिनहरू टेस्ट गर्ने र सानो एउटा एक्सरे मेसिन राखेको थियौँ। र त्यसैलाई हामीले बढाउँदै लगेर अहिले अल्ट्रासाउन्ड, त्यसरी अहिले रिसेन्टली हामीले यो सिटी स्क्यान सेवा सुरु गरेका छौँ हामीले। धरान यत्रो ठुलो ठाउँमा अब यस्तो निजी स्तरको एउटा स्तरीय कुनै ल्याबहरू त्यस्तो नभएको र त्यसको कारणले गर्दाखेरि मान्छेहरूलाई हुने असुविधा हामीले अलिकति महसुस गरेर त्यसैलाई अलिकति के कति आफ्नो तर्फबाट सेवा दिन सकिन्छ त्यो हिसाबले हामीले सुरु गरेका हो।
जस्तै बीपीकेएचएस हाम्रो यहाँको स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यत्रो ठुलो हस्पिटलमा पनि बेला बेलामा सिटीको मेसिन बिग्रिरहेको हुन्थ्यो। त्यति बेला पेसेन्ट कि त सिलगढी पुग्नु पर्थ्यो र पछि आएर विराटनगरसम्म पनि जानु पर्थ्यो। त्यसमा पेसेन्टको सिटी गराउनु बाहेक पनि धेरै खर्च हुन्थ्यो। र हामीले अहिले यहाँ एउटा स्तरीय सेवा र राम्रो मेसिन ल्याएर धेरै नै पेसेन्टहरूको, यहाँको जनताहरूको लागि धेरै नै राम्रो काम गरे जस्तो चाहिँ महसुस भइरहेको छ।
ल्याब त हाम्रो इस्टाब्लिस नै भन्दा हुन्छ, किन हामीले 2006मा स्टार्ट गरेको है। अहिलेसम्म मान्छे जनमानसमा राम्रै रेपुटेसन छ हाम्रो पहिलो हो। प्लस यसमा हाम्रो अर्को एउटा एडेड यो फेसिलिटी चाहिँ के छ भन्दाखेरि हाम्रो जुन चाहिँ अल्ट्रासाउन्ड मेसिन छ त्यो सिमेन्स कम्पनीको, जर्मनी सिमेन्स कम्पनीको एकोसेन्स, त्यो मेसिन चाहिँ नेपालभरिमै मात्रै 5-6 वटा मात्रै छ र यो इस्टर्न रिजनमा चाहिँ एउटै मात्रै मेसिन हो। र यो सिटी स्क्यान मेसिन जुन चाहिँ छ तर इस्टर्न रिजनमा चाहिँ सबभन्दा बेस्ट इमेज दिने मेसिन हो यो। त्यसले गर्दाखेरि हामीलाई अब रोग पहिचान गर्नु, डायग्नोसिस गर्नु चाहिँ धेरै सजिलो हुन्छ।